यो बच्चा चाहिँ नि त्यसरी जसरी चाहिँ नि एउटा फुल्न नपाए, आँखा खोल्न नपाए मर्न पर्यो। त्यसमा त असाध्यै मैले अघि पूजाले भने दुःख लाग्छ नि, त्यो दुःख चाहिँ नि किन यस्तो भयो होला, किन यस्तो गरे होला भन्ने जस्तो लाग्छ। त्यस्तो कसैले पनि नगरिदिनुहोस्।
सबैले लगेर फ्यालिदिएर मारिदिएको हुन्छ, तर त्यसको चाहिँ दाह संस्कार तपाईँले गर्न पाउनुभएको छ के?
म त भाग्यमानी हो नि, त्यही भएर त म आफूले आफूलाई संसारको भाग्यमानी भन्छु त। यही पशुपतिमा यही ठाउँमा आएर कतिजनाले ल है अब हामी त गयौँ, अब तपाईँले गरिदिनुहोस् भनेर हिँडिरहेछन् है,
मैले त्यो भिडियो तपाईँको हेरेको थिएँ, हेर्नु, आफ्नो मान्छे चाहिँ जलाउन एउटा आधी घन्टा पनि टाइम नपाउने नमिल्ने मान्छेहरू भोलि फेरि आखिरी त्यही ठाउँमा उनीहरू पनि आउनुपर्छ भन्ने कुरा होइन?
मर्छ। अनि यही ठाउँमा ल है अब तपाईँले गरिदिनुहोस्। अझ म त के भन्छु भनेदेखि ठिक छ म गरौँला, केही छैन, दागबत्ती म दिन्छु, तपाईँको भाग्यमा भएको चिज, तपाईँले भाग्यमा भएको धर्म गर्न पाउने चिज तपाईँले भाग्यमै लेखाएर हिँड्छु, गुमाउनु भयो तपाईँले, ठिक छ मेरै भाग्यमा लेखाएको छ मै गर्छु, म जतिको धर्मात्मा, म जतिको चाहिँ भाग्यमानी कोही पनि छैन भने मैले होइन, होइन नि त।
गुमाउनु भयो,
अहिलेको जमानामा बजारभरि चाहिँ भनौँ औषधि पाइन्छ, बजारभरि के के पाइन्छ, के के छ कसो होला, जीवनमा चाहिने चिज उनीहरूले रमाइलो गऱ्यो होला नि, के गर्यो होला, तर त्यो चिजबाट पर बसेर आफू सेफ भएर पनि गर्न सकिन्छ। यो बच्चा चाहिँ नि त्यसरी जसरी चाहिँ नि एउटा फुल्न नपाए, आँखा खोल्न नपाए मर्न पर्यो। त्यसमा त असाध्यै मैले अघि पूजाले भने दुःख लाग्छ नि, त्यो दुःख चाहिँ नि किन यस्तो भयो होला, किन यस्तो गरे होला भन्ने जस्तो लाग्छ। त्यस्तो कसैले पनि नगरिदिनुहोस्।
सबैले लगेर फ्यालिदिएर मारिदिएको हुन्छ, तर त्यसको चाहिँ दाह संस्कार तपाईँले गर्न पाउनुभएको छ के?
म त भाग्यमानी हो नि, त्यही भएर त म आफूले आफूलाई संसारको भाग्यमानी भन्छु त। यही पशुपतिमा यही ठाउँमा आएर कतिजनाले ल है अब हामी त गयौँ, अब तपाईँले गरिदिनुहोस् भनेर हिँडिरहेछन् है,
मैले त्यो भिडियो तपाईँको हेरेको थिएँ, हेर्नु, आफ्नो मान्छे चाहिँ जलाउन एउटा आधी घन्टा पनि टाइम नपाउने नमिल्ने मान्छेहरू भोलि फेरि आखिरी त्यही ठाउँमा उनीहरू पनि आउनुपर्छ भन्ने कुरा होइन?
मर्छ। अनि यही ठाउँमा ल है अब तपाईँले गरिदिनुहोस्। अझ म त के भन्छु भनेदेखि ठिक छ म गरौँला, केही छैन, दागबत्ती म दिन्छु, तपाईँको भाग्यमा भएको चिज, तपाईँले भाग्यमा भएको धर्म गर्न पाउने चिज तपाईँले भाग्यमै लेखाएर हिँड्छु, गुमाउनु भयो तपाईँले, ठिक छ मेरै भाग्यमा लेखाएको छ मै गर्छु, म जतिको धर्मात्मा, म जतिको चाहिँ भाग्यमानी कोही पनि छैन भने मैले होइन।
गुमाउनु भयो।
तपाईँले गर्न पाउने अधिकारको चिज, भाग्यमा भएको चिज तपाईँले पाउनु भएन, तपाईँले गुमाउनु भने मैले यही नै हो। यस्ता धेरै घटनाहरू आइरहन्छन्, धेरै आउँछ।
तर विनय भाइले चाहिँ मलाई यति उ लाग्छ कि यस्तो बेवारिसी लासहरू ल्याएर कहाँबाट गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, त्यो त हामीले त देखेको छैनौँ होइन। अब त्यत्रो लासहरू ल्याएर चाहिँ आफूले चाहिँ दाह संस्कार गर्नुहुन्छ, त्यत्रो खर्च कहाँबाट आउँछ भन्ने जस्तो मलाई लाग्छ के।
भगवान् छन् दिदी, भगवान्ले पाँच म पुऱ्याउँछु भन्छन्,
उहाँले एउटा जग्गा नै हानिसक्नुभयो बन्दकी राखेर, उहाँ ब्याङ्कले लिलाम गर्नेवाला हुनुहुन्छ उहाँ भइसक्यो है।
होइन त्यो त लिलाम भइसक्यो त, त्यो 3 आना लिलाम म 6 आना बेचे हो।
म चाहिँ यो विषयमा चाहिँ के भन्छु भने सबैजनाले सहयोग गर्नु छ भनेदेखि उहाँ जस्तोलाई चाहिँ सहयोग गर्नु, उहाँलाई गरेको सहयोग चाहिँ कहीँ पनि खेर जाँदैन भन्न चाहन्छु कि म चाहिँ। उहाँलाई अलिकति सहयोग गऱ्यो भने त्यो कि सहयोग चाहिँ कहीँ पनि खेर जाँदैन, उहाँ जस्तोलाई चाहिँ सहयोग गर्नुपर्छ भन्छु म।
त्यो लागि धन्यवाद।
उहाँलाई गरेको सहयोग चाहिँ यस्तो बेवारिसी लासलाई हो है।
होइन त्यो नै पनि दिदीले भन्नुभएको कुरो अहिले झरास सम्झेँ क्या मैले।
फेरि
बिहान उठेँ हिजो बेलुका म 2 बजीसम्म यहीँ थिएँ। मेरो प्रत्येक दिनको दिनचर्या यहाँबाट सकिने बित्तिकै यो काठमाडौँ उपत्यकाको 26-27वटा कतिवटा जम्मा भएको छ नि, त्यो गर्नु पऱ्यो। यो काठमाडौँ उपत्यकाको, अहिले गरेर आएको ललितपुर जिल्लाको, अब त्यसपछिबाट लगत्तै फेरि उता चितवन नवलपरासी जानु छ, त्यहाँ 5-7वटा जम्मा भएको छ, जनकपुरमा छन्, सप्तरीमा छन्, झापामा छन्, भनेपछि सबैतिरबाट फोन आइरहेछन्, प्रक्रिया पुगिरहेछन् होइन। अब त्यो हामीले गर्दै पनि छौँ। अब गर्दै पनि गएपछि म त यही यसमै उ गरिसकेँ होइन। अब बिहानदेखि बेलुकासम्म म यही बेसारा व्यवहारी सडक मान्छे, खाना लत्ता कपडा, अहिले पनि घरमा मैले 3-4 ढोक्रो कपडा किनेर राखेको छु। अब त्यो चाहिँ जाडो महिनामा यो पशुपतितिर भएकालाई ज्याकेट, ऊ त्यस्तो ज्याकेटहरू, त्यो भनौँ उडीहरू त्यो हुन्छ नि, त्यो भैयाहरूले चाहिँ गाडामा हालेर बेच्ने ल्याउँथ्यो, त्यो सबै सबै म भनौँ किनेर राख्छु, उसले सस्तोमा पनि दिन्छ। अनि त्यो लिएर आएर चाहिँ सडकतिर बाँड्ने, पैसा चाहियो, त्यहाँ पैसा चाहियो होइन, पैसा चाहियो।
अब त्यसको लागि पनि त पैसै चाहियो। तपाईँलाई अब झापा जानु पऱ्यो पैसै चाहियो, त्यो लास उ गर्नु पऱ्यो पैसै चाहियो।
अनि मेरो तपाईँले भन्नुभयो नि सहयोगको कुरा, म हात जोडेर लौ न हजुर लास जलाउनु पऱ्यो, सहयोगमा सहयोग गरिदिनुहोस् भनेर मान्छेले यहाँ विभिन्न क्याम्पेन, एउटाले यहाँ पशुपतिको नाम बेचेर होइन बिरामी कुरुवा घर खोल्छु भनेर चाहिँ नि लगभग 2 वर्ष कि 3 वर्षसम्म पैसा उठा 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 बिरामी कुरुवा घर भनिदियो होइन। अब अहिले कतातिर चाहिँ नि ठुलै ठाउँमा छन् क्यारे, के छन् थाहा छैन। अब यहाँ पशुपतिमा बिरामी यो होइन, उहाँ जङ्गलमा, अनि कसैले झ्याल हालिदिने भनिदिए, कसैले ढोका हालिदिने भनिदिए, कसैले जस्ता किनिदिए, अब एकजनालाई मात्रै किनिदिए होला त्यो होइन।
यो कुरो घर होइन उहाँको, उता हो, त्यही
भनेपछि अब त्यो त्यस्ता गर्ने व्यक्तिहरूले यो काम पाएको भएदेखि कति लुट्थ्यो होला भने, कति सहयोग यहाँ क्याम्पेनै गर्ने क्या भित्रभित्र फेरि बिचरा देश विदेशमा बसेका बिचरा दाइ भाइ दिदीबहिनीहरू तपाईँ विदेशमा बस्नु भएको छ, घरमा छोराछोरीको लागि स्कुल होला, बाबाआमा बिरामी होलान्, अनि आफ्नो लागि छुट्याएर खर्च अलिकति नदिउँ भनेदेखि लाज, यस्तो बनाइदिन्छन् कि 2-5 रुपियाँ 2-5 रुपियाँ उठाउँ तँलाई यो गर्नुपर्छ भनेपछि त्यो लाज हुन्छ क्या, ए यसले यति गर्दै नि दिएन भने सबैले कन्ट्रिब्युट गर्दै त्यहाँ लाखौँ हुन्छ।
त। अँ
अनि त्यो पैसा ल्याएर झ्वाम झ्वाम कोही चाहिँ बिरामी कुरा गरेर भनिदिएका छन्, कोही यसो दुई चार बोरा चामल बोकेर डौड्या फोटो हाल्छन् होइन। समाजसेवा गर्नु मन गर्छु भन्ने मन ठुलो कुरा हो, तर त्यो देखावटी गरेर चाहिँ नि बिचरा विदेशमा बसेका दाइभाइहरूलाई झुक्क्याउनु चाहिँ नि असाध्य। अहिले त सामाजिक सञ्जालमा छरपष्टै भइसकेको छ, यो सहयोग उठाएर सहयोग गर्छु भनेर सहयोग पाउनुपर्नेले चाहिँ नि नपाएको र सहयोग उठाउने व्यक्तिहरू हान्नेकाहरू सुरज सरहरूलाई थाहा छ होइन, उहाँ भाइहरूलाई थाहा छ। भनेपछि यो धेरै छन् दिदी यस्ता, त्यही भएर यतातिर नजाउँ होइन। मैले कसरी गरेँ भनेदेखि भगवान् छन्, भगवान्को रूप अनेक हुँदो रहेछ। आज तपाईँ भगवान् भएर आउनुभयो होइन, कसैको लागि म भगवान् हुन्छु होला, सुरज सर पनि भनौँ न कोहीको लागि भगवान् हो होइन। यत्र विदेशमा बसेका व्यक्तिहरूलाई उद्धार गर्नुभएको छ, कहिले कहाँ भन्छ, कति अस्ति अपाङ्ग यो रेड लाइन टेलिभिजन यो भाइ होइन, उहाँहरूले चाहिँ गर्नुभएको त्यो त अदृश्य छ, मान्छेले देखेर त्यतिर अन्दाज गर्न सकेका छैनन्, तर त्यो जतिको मानवता अरूमा छैन नि त उहाँले गर्नुभयो।
अब त्यही त, कति दौडिरहनुहुन्छ।
भनेपछि भगवान् भनेको के रूपमा आउँछन् र के रूपमा आउँछन् र क्या होइन। त्यो भगवान्लाई हेर्न सक्ने, भगवान्लाई बुझ्न सक्ने, भगवान्लाई चिन्न सक्ने र भगवान्लाई त्यो मनन गर्न सक्ने क्षमता चाहिँ आफैमा हुनुपर्छ अरे। भगवान् अनेक रूपमा आउँछन् होइन। कहिलेकाहीँ लास जुराउनु बिहान 10 बजेदेखि लास लिएर आएर हामी बेलुका 8:30 बजे 9 बजीसम्म पैसा नभएर फटफटेको दिन छ त्यो बेलामा होइन। 14-15 वर्ष अगाडि, 17 वर्ष त्यो सुरु सुरुका दिनमा त गाह्रो, भर्खर रियाबबाट आएको होइन, म बाँच्छु, राम्रो काम गर्छु, म अब खान्न, म अब चाहिँ नि हिजोको दिन जस्तो म त्यो दिनमा फर्किन्न, म अब नयाँ जीवन बाँच्छु भनेर हिँडिरहेको त्यो व्यक्ति म होइन।
अँ तपाईँको त
त्यो बेलामा भन्ने बित्तिकै हिजो खाएर सडकमा सुतेको मान्छे यस्तो यस्तो मान्छे यस्तो यस्तो त्यो भनेर हुन्छ नि त। त्यो मान्छेलाई भन्ने बित्तिकै मलाई लास रुलाउनु पऱ्यो भने 10-20 हजार सापटले 2 रुपियाँ पत्याउनु थिएन। त्यो बेलामा मैले गरिरहेको काममा मान्छेहरूको विश्वास जित्नलाई अनेकहरूलाई भनौँ न अलिकति जग्गा जमिन थियो बुवाको पैतृक सम्पत्ति, मेरो बुवा आमा हुनुहुन्न होइन, जो सम्पत्ति थियो त्यो पनि बिनाले म तिमीहरूलाई बेचेर पनि तिर्छु भन्थेँ, कतिले दिन्थेँ।
कसले फकाउने
अब त्यही त्यो बेलादेखि लिएका ऋणहरूले एउटा बालकोट सहकारी भन्ने त मेरो हेर्नुहोस् त सर्लक्कै होइन, लाज लाग्दैन ती भाइहरूलाई, फेरि बिचरा भाइहरू हाँसेर बसेको होला, यो भिडियो तिमीलाई क्लिप गरेर पठाउँछु।
खाइ
बालकोट सहकारी बालकोटमा मेरो घर रहेछ, भाइहरू हुन् होइन, बिचरा खा हुन्। तिनीहरूको ताल भोलि पर्सि मै हो, मै ती हुन्छु, वरिपरि नै मै हुन्छु होइन। अहिले पहिला कस्तो थियो, अहिले के छ र भोलिको दिनमा के हुन्छ र के हुँदै गइरहेछ भन्ने कुरो उनीहरूलाई थाहा छ, देख्नेहरूलाई थाहा छ। भनेपछि अर्कालाई लुट्नु हुँदैन क्या। सहकारीको नाउँमा मान्छेले जग्गा बन्दकी राखेको हुन्छ, ऋण लिएको हुन्छ, 8 लाखको 28 लाख भन्ने त होइन। अनि हो यसरी यसरी अर्काको जग्गा खाइदिने, अर्काको घरै लिलाम गरिदिने, अर्काले उठीबास लगाइदिने, आइसके अब आउँछन् तिनीहरू।
भोलि भोलि आफू पनि त्यही ठाउँमा आउनुपर्छ भन्ने उनीहरू सोच्दैनन्।
भनेपछि यी त्यस्ता व्यक्तिहरू धेरै छन्, मैले देखेँ ती पात्रहरू भए दुईजनाको भन्ने मैले बालकोट सहकारीको यो चाहिँ नि हाम्रो बालकोटमा छ होइन। भाइहरू हुन् के लुट्या हुन् बिचरा, कतिको घरबास उठबास लगाइदिएका छन् होइन।
लुट्या हो।
अब अहिले उनीहरू बिस्तारै बिस्तारै खस्किँदै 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 गएका छन्। अब त्यो खस्किँदै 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 गएपछि आउने पशुपति नै हो, अनि सुत्ने खाटै हो, खाने भातै हो, जाने घाटै हो भनेर अनि बुढो यसो गरेर होइन दारी पालेर यस्तै रहेछ हजुर।
अँ
एक जमानामा स्कोर्पियो पनि किन्यो, घर पनि बनाइयो, रमाइलो पनि गरियो, रङ्गी चङ्गी गरियो, सबै सम्झिन्छन्। अनि मास्क लाएर हिँड्नुपर्ने अवस्था आउँछ। यसले देख्छ कि त्यसले देख्छ कि होइन, घरमा कसैले ढक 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 गरेर पाहुना आयो भनेदेखि पैसा माग्न आयो क्या भनेर पछाडिबाट हेरेर झ्यालबाट अर्को कोसीमा फालो, त्यसरी जिन्दा पाप भनेको त्यो हो नि त।
हेर्नु पनि हुन्छ।
त्यस्ता पाप चाहिँ मान्छेहरूलाई लाग्छ, त्यतिर नजाउँ। त्यही भएर त्यस्ता पापहरू मुक्ति गर्नको लागि, त्यस्ता पापहरू कटाउनको लागि आउनु न। यो व्यवहारिक लासको चाहिँ नि आउनुहोस्, मलामी आउनुहोस्, सट्टै एउटाको चाहिँ फुल चढाउनुहोस्, आफ्ना मनमा लागेको यिनीहरूसँग माग्नुहोस्। यी भगवान् हुन्, यी मृत भगवान् हुन् भने, यी साँच्चीकै भगवान् हुन्, यी मरेका लासहरू साँच्चीकै आत्मा हुन्, आत्मा भगवान् हो,
यो लासहरूले पनि राखेको हुँदो रहेछ कि मान्छे राखेको को राखेको छ भन्ने कुरा हुँदो रहेछ। आज म आउनु पाएँ यहाँ, होइन त?
हो नि।
यसो तपाईँले यो भन्नु पनि आज म आउनु पाएँ भन्नु पनि, तपाईँ यो यहाँ आउँदाखेरि अघि हिजो पनि आउने कुरा थियो, यद्यपि तपाईँको घरमा केही समस्या भएको कारणले फर्किहाल्नु भयो होइन, अनि आज चाहिँ आउन सफल हुनुभएको छ। जसरी तपाईँले विनय सरले यसरी शवहरू जलाएको भिडियोहरू पहिला हेर्नुहुन्थ्यो, आज स्वयं तपाईँ पनि आएर उहाँलाई थोरै भए पनि होइन
हौसला
हौसला दिँदै गर्दा कस्तो लाग्यो प्रत्यक्ष रूपमा तपाईँले देख्दा चाहिँ?
मलाई त कस्तो लागिरहेछ नि, उहाँले मलाई राखेको रहेछ र मैले उहाँलाई श्रद्धाञ्जली दिन पाएँ भने जस्तो भइरहेछ कि। नभए सबैको ठाउँमा त जान्थ्यो होला नि।
कुनै दिन कुनै बेलामा यिनीहरू पनि यिनीहरूको नुन, यिनीहरूको ऋण खाएको रहेछौँ।
अँ अँ खाएको रहेछौँ।
यिनीहरूले पनि कुनै दिन ए तपाईँले यिनीहरूको लागि कुनै राम्रो काम गरिदिनु भएको रहेछ र मर्या बेलामा पनि यिनीहरूको मर्या बेलामा उजुनीमा भनौँ न, यिनीहरूले तपाईँलाई हेर्न पाए।
उजुनी
आज तपाईँ कलाकार होइन, त्यही भएर यिनीहरूले तपाईँलाई ठाउँमा राखेका रहेछन् दिदी। आज हेर्नुहोस् त तपाईँ जतिको कलाकार भनेन होइन, यसरी आउनु पाउनुभयो, आउनुभयो, यिनीहरूले अब एकछिनपछि अब सद्गत हुन्छन् होइन। भनेपछि मै भनिनँ कस्ता कस्ता कलाकारहरू खोज्छन् यिनीहरूले, कस्ता कस्ता गायकहरूसँग भेट्न पायो भने इङ्ग्लिस बोल्ने एक फरर यहाँ तपाईँलाई देखाइदिन्छु। हिजो एउटा सरले पनि देखिरहनु भएको छ क्यारे, हिजो डक्टर आएको थियो एउटा होइन, डक्टर बेवारिसे भने आएर लास हेऱ्यो, चामल राखेको थियो छातीमा, त्यो चामल मलाई पाएदेखि हुन्थ्यो हजुर भन्यो होइन।
इङ्ग्लिस बोल्नेमा डक्टर
डक्टर भने यहाँ अनि
बेहोसी भएको कि बाटोमा
बेवारिसी भएको
त्यसपछि के गर्ने, चाल चाल भात पकाएर खान्छु भन्यो होइन। अनि पछिबाट खाना खानलाई पैसा ला भन्यो थिएँ। अनि के कहाँ के भने घरलाई के अरे घर दाङ रहेछ, ऊ डक्टर, उसले डक्टरका कुराहरू डक्टरको औषधिहरू सबै मजासँग भन्यो होइन। त अब यस्ता गीत गाउने गायकहरू छन्, कलाकारहरू नै गरेका मान्छेहरू छन्, कतिपय चाहिँ नि पत्रकारिता गरेका मान्छेहरू छन्, डक्टरहरू छन्, अब त्यस्ता व्यक्तिहरू पनि सडकमा बसेका छन् होइन। ती व्यक्तिहरूले नेट चलाउँछन्, इन्टरनेट चलाउँछन्, बिहान बिहान पत्रिका पढ्छन्, यसो छेउछाउतिर गएर चाहिँ माथितिर गएर कसैले पत्रिका पढ्न आउँछन्, यसो गरेर उभिएर हेरेर पनि पत्रिका पढ्ने राजनीति गर्ने कति छन् होइन। ती व्यक्तिहरू समय काल परिस्थितिले व्यवहारिक बनायो होइन, तर उनीहरू बौद्धिक छन्। सडकका व्यवहारिकलाई मलाई त एउटा साँच्चीकै क्या, म त भुन्टी सिरियलमा तपाईँ हुनुहुन्छ होइन, भुन्टी सिरियल त छँदैछ, म त व्यवहारिक लागि पनि एउटा सिरियल बनाउनु पऱ्यो क्या। त्यो खड्का हुनुहुन्छ नि, भुन्टी खड्का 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 हो कि के हो, त्यो एउटा दिदी हुनुहुन्छ, बहिनी नै हो टाउखेलतिर होइन।
होइन।
अनि म राम्रोसँग चिन्छु उहाँलाई, उहाँको घरमा माथि थाहा छ मलाई होइन। जे होस् उहाँले राम्रै गरिरहनु भएको छ, डाइरेक्टर साहब गर्नुहुन्छ। मैले यस्ता गर्ने जहिले पनि त्यो सासु बुहारीको झगडा, यो झगडा, यो हाँसी मजाक मात्रै भन्दा पनि व्यापारी चाहिँ कसरी हुन्छ, व्यापारी चाहिँ मान्छे कहाँबाट आउँछन्, व्यापारी चाहिँ किन हुन्छ, व्यापारीको कथा एउटा बनाउनुहोस्। अनि त्यो म चाहिँ त्यो भने
कोही मान्छे यहाँ आएर हेर्ने बित्तिकै त्यो कथा आफै निकाल्छन् कि, आउँदैनन् र पो त, नआएको भएर हो कि।
भाग्य हुनु पऱ्यो नि दिदी, आउनुलाई भाग्य हुनु परेन। खालि त्यही लुट फिल्म भने जस्तो भनिदिएका छन्, दायाँ बायाँ गरिदिएका छन्, गाउँबाट हिरो हिरोइन आउँछ नि, सहर आउँछन्, लप पर्छ, गाउँको एउटा केटी हुन्छ, त्यसपछि सहरमा एउटा के अरे केटी हुन्छ, यहाँ लप परिदिन्छ, क्याम्पस पढ्ने, दायाँ बायाँ यताउता हुन्छ, उताबाट गाउँबाट चाहिँ झोला बोकेर आउँछन्।
ए ल म अब लासको अगाडि बसेर तपाईँले हँसाइरहनु भएको छ आज।
साँच्चीकै होइन, मलाई त आज खुसी लाग्छ दिदी। जहिले पनि व्यापारी लासहरू सद्गत गर्ने दिन मलाई साँच्चीकै मन असाध्यै खुसी लाग्छ। किनभनेदेखि आफन्त भएकाहरू टन्नै मलामा आइरहेछन्, आफन्त भएकाको मलाई आज यी कुहिएका लासहरू वर्षौँदेखि पशुपतिको के अरे एउटा लास घरको चाहिँ उसमा त्यो लास खोलेर फ्रिजभित्र कुहिएका त्यसलाई हेरेर खोलेर हेर्नुहोस्, डुङडुङ गराउँछन् त्यहाँ होइन।
अब उनीहरू कुहिरहेछ,
ती लासहरूले आज मुक्ति पाउँदैछन् क्या दिदी,
कुहिसक्यो त्यो ऊ त्यो एउटा लास त सबै कुहिसकेको छ,
लासहरूले आज मुक्ति पाउँदैछन्। अनि मुक्ति यिनीहरूले मुक्ति पाउने दिन मलाई त आनन्द लाग्छ। कमसेकम आज यिनीहरू स्वर्ग जान्छन्, नर्क जान्छन्, जहाँ जान्छन् यिनीहरूको कर्मअनुसार जान्छन्, तर आज यिनीहरूले मुक्ति पाउँदैछन्।
मुक्ति पाउँछ।
हो, मुक्ति पाउनु पनि सबै छ। त्यही भएर चाहिँ म चाहिँ त्यो दिन खुसी हुन्छु। त्यही भएर फिल्म त्यस्ता मात्रै बने, गीत त्यस्ता मात्रै बने, तपाईँ आउनुभयो, तपाईँलाई पनि अब लाग्छ होइन। त्यही भएर चाहिँ तपाईँ आज यहाँ उपस्थित भइदिनु नै यो व्यवहारिक लासहरूको एउटा सान हो दिदी, हाम्रो लागि धेरै ठुलो हौसला हो। त्यही भएर असाध्यै खुसी लाग्यो। म तपाईँ मार्फत सम्पूर्ण कलाकार, सम्पूर्ण कलाकारिता पेसामा लागेकाहरूलाई व्यवहारिसीको पनि एउटा कथा बनाइदिनुहोस्। बेसहारा व्यवहारिसीहरूको पनि एउटा पहिचान हो नि, मान्छे व्यवहारिसी किन हुन्छ, व्यवहारिसी किन भयो, कसरी व्यवहारिसी भएर सद्गत कसरी भइरहेछ होइन। आउँछन् विभिन्न कलाकारहरू, हेलो विनयजी, हजुर आराम हुनुहुन्छ, ठिक छ, कहाँ पशुपतिमा?
अहिले विनय सरले यो भन्दै गर्दा नि मलाई अलिकति कुरा काटेँ, अलिकति कुरा काटेँ।
सुन्नु सुन्नु
तपाईँ पहिला पहिला क्या, पहिला पहिला राजेश दाईले जतिखेर सिनेमा बनाउनुहुन्थ्यो नि, त्यो बेलामा फुटपाथमा बस्ने मान्छेहरूको विषयमा कतिपय सिनेमा सडक भन्ने सिनेमा, भरिया भन्ने सिनेमा कतिपय बनाउनु भएको छ, तर त्यो बेलामा बन्थ्यो, तर अहिले बन्न छैन।
भन्दैन भने भन्दैन। मलाई हुन त विदेश बसेपछि मलाई अलिकति चित्त दुख्यो तिनदेखि सरोज खनाल होइन, सरोज खनाल मलाई असाध्यै मनपर्ने कलाकार, उनी कता छन् कता छन् के छन् होइन, मैले भेट्न पनि पाएको छैन, अब भेट्न मन छ उनीसँग चाहिँ नि। उनको म बच्चा हुँदाखेरि फिल्म भिडदेखि भिडसम्म भन्ने आउँथ्यो क्या सिरियल नेपाल टेलिभिजनमा। त्यसमा उनले जिन्दगीमा उनले एउटा मैले त्यही आफैले पनि गर्न खोजेँ। पछि यो सरोज खनालले गरेर यतिको पैसा कमाएर छ, म पनि गर्छु भनेर मैले पनि गर्न खोजेँ। उनले व्यवहारिक बनाएका छन् क्या त्यसमा, एउटा सम्पन्न के अरे व्यवसाय हुन्छन्, सम्पन्न परिवारको मान्छे। अनि निशा शर्मा उनको अहिले किन श्रीमती हो क्या अरे, त्यो बेलामा उनीहरू बिहा गरेका थिएनन्, सूर्यमाला खनाल जे होस् उनीहरू चाहिँ नि त्यो बेलामा हिरो र हिरोइन भनेर खेलेका थिए।
सूर्यमाना खनाल
अनि भिडदेखि भिडसम्मै हो त्यो फिल्मको नाम होइन, त्यो सिरियल। अब अहिले सिरियल भन्छ नि, त्यो बेला चाहिँ हामी कुनै टेलिफिल्म आउँछ भन्थ्यौँ, टेलिफिल्म आउँछ भन्थ्यौँ होइन।
टेलिफिल्म भन्थ्यौँ, टेलिफिल्म भन्थ्यौँ।
अनि सरोज खनालले गरेको त्यसमा चाहिँ नि यो धराराभन्दा मुनि बसेर सरोज खनाल व्यवसाय हुन्छ, प्रेम यही लभसप के के हुन्छ, त्यसपछिबाट उनी सबै चिज अनि के रक्सी खान थाल्छन्, रक्सी खाएर उनी सडकमा पुग्छन्। अनि सडकमा पुगिसकेपछि उनको त्यो माया छुट्छ भनौँ न, के बिहा हुन्छ के हुन्छ। अनि त्यसपछि सरोज खनाल चाहिँ नि त्यो यस्तो गेटअप छ त्यसमा होइन, उसको एक्टिङ पनि खतरा गरिदिने हो त्यो मान्छे होइन। अनि त्यसले चाहिँ त्यो हातमा त्यो कमण्डलो भनेर चाहिँ त्यो खास सरोज खनालले माग्न बसेको माग्नेले त्यो काठको यस्तो लिएर आउँछ नि, त्यो माग्न त्यो लिएर साँच्चीकै त्यो सुन्धाराको तलपट्टि यो सरोज खनाललाई पनि काटेर हालिदिनु होला है, उहाँलाई पनि पठाउनुपर्छ, किनकि उहाँले त्यो बिर्सिसक्नुभयो होला मेरो विचार,
होइन, मसँग फेसबुकमा हुनुहुन्छ, म पठाइदिन्छु उहाँलाई।
मेरो विचारमा होइन। उहाँले चाहिँ कस्तो भने त्यो ठाउँमा बसेर उनले चाहिँ नि त्यो बेलामा थाहा छ तपाईँलाई दूरसञ्चारको अफिस थियो, अहिले पनि दूरसञ्चार अफिस छ त्यो,
अहिले पहिला उतापट्टि थियो।
गरौँ न, यतापट्टि गोसारा हुलाक थियो, यतापट्टि दूरसञ्चारको अफिस थियो सुन्धाराको, यतापट्टि धरारा थियो।
ए दूर संसार।
त्यो धराराको फेदामा बसेर उहाँले त्यो खिचे चाहिँ त्यो कौशल, त्यो एउटा खतरा एक्टर दिदी तिनी होइन। अनि उनले कमाएको चाहिँ नि जिन्दगीमा मैले दुई चारवटा यिनको इन्टरभ्यू पनि सुनेको छु। सरोज दाले बिर्सिसक्नु होला यो कुरो, हुन त आफूले गरे अभिनय बिर्सिँदैन मान्छेले।
अब अहिले उहाँले अन्ततिर भन्न पनि छोडिदिइसक्नुभयो, अमेरिका बस्नुमा आउनुभयो। अमेरिका गएर बस्नु चाहिँ मलाई दुःख लागेको थियो। एउटा सार्थक कलाकार चाहिँ नि अहिले त यहाँ छन्, अमेरिका गएर उनी हराएनन्।
अहिले यहीँ हुनुहुन्छ त?
खै फिल्म अहिले होइन, खै फिल्म उनका जस्ता कलाकारिता गर्ने मान्छे को थियो यहाँ होइन? राज हमाल फ्लप खान्थ्यो भने को राज हमाल भने जस्तो हुन्थ्यो उनको अगाडि। राज हमाल त अस्ति आएको होइन र। सरोज खनालले त्यो बेला युगदेखि युगसम्म त्यो एउटा सिरियल गर्दाखेरिका उनका त्यो कस्तो होइन, युगदेखि युगसम्म त उसले गरे, युगदेखि युगसम्म भन्दा पहिला आउने भने त्यो सिरियल टेलिफिल्म, त्यो टेलिफिल्म हेर्दाखेरि बाबा सरोज खनाल भनेपछि यो मान्छेसँग भेट्न पायो भने यस्तो एक्टिङ गर्दैछ, उसले कमाएको 7 रुपियाँ 75 पैसा भनेर लागेको छ मलाई, 75 पैसा भने 3 सुका।
मान्छे सम्हालको हो युगदेखि युगसम्म त।
त्यो मान्छेले बाटो हिँड्दाखेरि त्यो दिँदै गएको होइन, साँच्चीकै के अरे उनी त्यो एउटा व्यापारीको रोल गरेका छन्, एउटा सडकमा त्यो खुट्टा भाँचेको पुरानो लुगा लाएर होइन, त्यो एक्टिङ र उनले चाहिँ नि जिन्दगीमा त्यो बेलामा जम्मा गरेको पैसा घरमा गएर भनौँ न पछिबाट गन्दाखेरि चाहिँ नि 7 रुपियाँ 75 पैसा उनले जिन्दगीमा मैले कमाएको चाहिँ नि साँच्चीकै मैले त्यो गेटअपमा मलाई साँच्चीकै माग्ने भनेर दिएको अरे। मैले पनि एकखेप ट्राई गर्न खोजेँ क्या, अनि त्यसै गरी म पनि बस्छु होइन, माग्न बस्छु, बैशाखी टेक्छु होइन, के रहेछ त लाइफ भनेर चाहिँ एकखेप बस्छु भन्ने मैले पनि ट्राई गरेँ। अब फेरि पनि एकफेर तपाईँहरूसँगै बसेर ट्राई गर्छु, त्यो चाहिँ म सरोज खनाल दाइलाई भन्छु। तर सरोज खनाल जस्ता व्यक्तिहरू भनौँ न, मैले यो चाहिँ व्यवहारिकको कुरा गरेको थिएँ। अनि व्यवहारिक त्यो बेलामा बन्थ्यो, तपाईँले भन्नुभयो नि हाम्रो किराँत समालको बारेमा गोठालो कुनै के भरिया सडक ट्रक ड्राइभर सडक ड्राइभर दायाँमा यताउति बने त्यो बेलामा थियो।
सडकहरू भरियाहरू के के सिनेमा
अब अहिले त उही मैले भनिनँ भने अब गाउँबाट एउटा आउने, अहिले हिरो र हिरोइनलाई रेस्पेक्ट छैन, त हिरोले हिरोइनलाई त ए यहाँ यो त चुरो टक्क तानेको छ होइन, यार यस्तो भयो जिन्दगीमा यार भनेका छन् होइन।
धेरै पहिलाको हो नि त्यो फिल्महरू सिरियलहरू त।
अब हिरो र हिरोइनलाई त अरे, अनि लपर्ने मान्छेलाई अनि त तर म मरे होइन। त्यो बेलामा कति रेस्पेक्ट हुन्थ्यो, पर बसेर गुन्यु चोली लाएर होइन, के अरे आहा त्यो बेलाको फिल्म कस्ता हुन्थ्यो। भनेपछि फिल्महरू बनाउनुपर्छ कि त्यस्तै बनाऊ कि होइन भनेदेखि एउटा व्यवहारिसी पनि जोडेर बेसारा व्यवहारिसी मान्छे कसरी बन्छ, दुर्व्यसनी कसरी बन्छ, रोकथाम कसरी गर्ने, मान्छे सडकमा कसरी पुग्छ, जाँडक्सी कसरी खान्छ, त्यो युगदेखि युगसम्म भिडदेखि भिडसम्म भिडदेखि भिडसम्म सरोज खनालको त्यो फिल्म हेरेर पनि सम्पन्न परिवारको उद्योगपति व्यापारीको छोरो, ऊ आफै पढाए मान्छे, एउटा प्रेमको कहानीले उसले हातमा रक्सीको त्यो हरियो रक्सीको सिसी अहिले पनि याद छ मलाई, त्यो सिसी बोकेर चाहिँ नि बैशाखी टेकेर सडक सडकमा माग्दै हिँडेको त्यो के अरे चाहिँ नि सिन अहिले पनि झलझली याद आउँछ। मान्छे त्यसरी व्यापारी हुन्छ नि त
तपाईँ नै बनाउनु, अब म पनि साथ दिन्छु तपाईँलाई।
होइन। मैले त बनाउने भनिसकेको छु,
उहाँले एउटा सिनेमा पनि बनाउनु भएको छ त,
ल बनाउनु,
मेरो त नदेखिएका आँसुहरू भनेर चाहिँ मेरो अहिले बनाएर राखेको छ।
नदेखिएका आँसुहरू।
त्यसमा अलिकति पूजा होइन चलाउनलाई गाह्रै भएन।
चल्या छैन।
यसमा चाहिँ मेरो सेकेन्ड म्यारेज पूजा होइन, अनि पूजासँग बिहा गरेको र सानी छोरी जन्मेर यहाँ पशुपतिमा पनि त्यो भनौँ गर्न आएकी। अब किनकि मेरो लाइफ त त्यो चाहिँ खिच्न बाँकी छ।
त्यो खिचिसक्नु भएको छ?
त्यो सम्पन्न परिवारबाट हुँदै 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 म डिग्रीसम्म पढाए मान्छे, पढाइ मेरो बुवासँगको मेरो सम्बन्ध रिलेसन कति राम्रो थियो, घर परिवारमा सबै, म रेडियोमा बोले मान्छे, सबै चिज गर्दा बिस्तारै गलत सङ्गतले गर्दाखेरि म त्यहाँ पुगेँ। अनि मेरै आफ्नै कथामा म आफै खेलेको छु होइन। मान्छेहरू सुटिङ हेर्दाखेरि रोका पनि थियो त्यो बेला होइन।
मैले हेरेको छु तपाईँको सबै।
त्यही त त्यो अब त्यो चाहिँ बिस्तारै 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 अब पछिबाट मेरै लाइफमा जोडिएको कुराहरू भएर मैले त्यसमा पात्रहरू मेरो पहिलाको छोरी र मेरो पहिलाको श्रीमती बाहेक सबै यथार्थ पात्र छन्। मेरो बहिनी यथार्थ छ, मेरो बुवा पनि हुनुहुन्थ्यो बेला होइन, बुवा पनि मैले एकजना बुवा राखेको छु, उहाँले चिन्नुहुन्छ केशव दाई होइन। भनेपछि ती पात्रहरू त्यो ठाउँहरू लोकेसनहरू पनि मैले त्यो पहिलाकै ठाउँ होइन राखेको छु। र रक्सीले मान्छेलाई कसरी बिगार्छ, सङ्गतले कसरी बिगार्छ भन्दै भन्दै पछि म र्याब गएपछि जिन्दगी बुझेर आएपछि अनि मैले व्यवहारिकको काम गर्न थालेको छ। अनि व्यवहारिकको काम गर्दाखेरि त्यो लासहरू मैले सदत गरेको र बुवा बितेको सबै सिनहरू राखेको छ त्यसमा। अनि लास्टमा चाहिँ अब फेरि पनि अब त्यसलाई फिनिसिङ गर्दाखेरि मेरो फेरि पनि बिहा भयो नि त, बिहा भएर फेरि मैले नयाँ जीवन पाएर फेरि पनि मैले चाहिँ यो सानो छोरी पाएर छोरी पनि अहिले चाहिँ व्यवहारिक गर्छु। यो चाहिँ एउटा सिन राख्नु बाँकी छ। त्यो राखिसकेपछि त्यो चाँडै नै बजारमा आउँछ। त्यो पनि यही हाम्रो जाँड रक्सी लागु औषध व्यवहारिक सम्बन्धी नै छ। अब एउटा नयाँ चाहिँ नि मैले चाँडै नै तपाईँहरू जस्तो व्यक्ति पाउनुभयो भने म त अनुरोधै गर्छु। म तपाईँलाई
म एउटा ठ्याक्कै तपाईँलाई जोडिहालेर अहिले तपाईँले होइन सुन्नु यता
अघि नै भन्न खोजेको कुरो, मलाई कलाकारहरूले फोन गर्नुहुन्छ, हेलो विनयजी हजुर कहाँ हुनुहुन्छ, पशुपति। ए पशुपतिमा हो, घाटतिर होइन? अँ घाटतिर, मेरो त पेसै यता होइन। अनि त्यसै अँ होइन लौ न यार एउटा हेल्प गरिदिनु पऱ्यो, अरू केही छैन। आज कतिवटा लास छन्, के छन्, कसरी गर्नुभएको छ, हुन्छ नि त, छैन बुझ्नुभयो होइन, कहाँतिर त्यहाँ केटीसेटी होला नि त, आमा हिरो हिरोइनी मोडल सोडल होइन, अगाडि हान्चुरीमा होला, सुन्नु त हजुर तपाईँ त पशुपतिको यस्तो छ होइन, एउटा सानो चाहिँ नि मलाई हेर्नुहोस् त छोरी, एउटा त्यहाँदेखि त्यो मलाई विदेशबाट लास ल्याउने सिन गर्नु पऱ्यो, एउटा लास ल्याउने बट्टा चाहिँ एउटा मिलाइदिनुहोस् त त्यति भनिदिन्छन्।
छैन सुनाएको
कसैले पशुपतिको घाटमा चाहिँ सुटिङ गर्नु पऱ्यो होइन, त्यो त्यति एउटा कसरी गर्ने भनिदिन्छन्।
मिलाइदेऊ भन्ने होला
यस्ताहरू कलाकारहरू छन् सर। तर विनयले गरेको यो पेसा, यो काम, यो कर्म कसरी गर्यो त यसले, कसरी जित्यो त?
भनेर बुझ्ने मान्छे
10-15वटा त फिल्म बनाउने पैसा दिइसकेँ दिदी मैले। 3 करोड 33 लाख त अस्तिको असारमा त के अरे मसान्तको बजेट भाषणमा मैले अडिट मात्रै बनाएको छु, बिल भएका त्यति खर्च भएका बिल भएका मसँग हिसाब किताब चाहिँ म फेरि पिसाब जस्तै क्लिन बनाएर राख्छु होइन। भोलिका दिनमा जहाँ पनि ल्याएर पछार्न सकिन्छ। यहाँ के पनि नगर्नेहरूले मन्त्री खाइदिन्छ कि, केही पनि नगर्नेहरू कहाँ चुनाव उठ्न गइसके कि भोलि आएर यही पशुपतिमा यही व्यवहार लासको मलामी दाइ कहाँ हुनुहुन्छ भनेर आउनु परेन भनेदेखि तपाईँ के अरे मलाई भन्नु होला होइन। यिनीहरूले चाहिँ नि जे होस्
विनय सर, हुन्छ, समय अलिकति अनुकूल भएको कारणले गर्दाखेरि होइन, अन्तिममा जान जाँदै के भन्न चाहनुहुन्छ विनय सरलाई भनौँ अथवा आम दर्शक श्रोतालाई?
आउँदैन आनन्द गर्छ।
आम दर्शकलाई म के भन्न चाहन्छु भने विनय सर जस्तो मान्छेलाई चाहिँ सबैजनाले सहयोग गरिदिनुहोस्, विनय भाइलाई चाहिँ सबैजनाले सहयोग गरिदिनुहोस्।
भाइ भन्नु नि दिदी, भाइ भाइ भाइ
बाहिर बसेर जति पनि भिडियो हेर्नुहुन्छ त्यो भिडियो मात्रै नहेरिकन उहाँलाई सम्झेर पनि यो बेवारिसी लासलाई चाहिँ हौसला दिनको लागि र उहाँहरूलाई थोरै भए पनि राहत मिलोस् भन्नको लागि चाहिँ उहाँलाई सहयोग गर्नु भन्न चाहन्छु म चाहिँ सबै सहयोग।
हौसला सहयोग भने त्यही हो, तपाईँ सम्झिदिनु
हुन्छ, आज र पनि सुटिङ थियो र सुटिङ थियो क्या होइन तपाईँको? आज सुटिङ हुँदा हुँदै यता आउनुभयो।
आएँ।
तपाईँले प्रत्यक्ष रूपमा यो लासहरू जसरी अघि तपाईँले कात्रोहरू ओढाउँदै गर्दा त्यतिखेरको महसुस अलिकति मैले सेयर गरिदिनुहोस् न भनेको थिएँ, त्यो आएन कुरो।
यस्तो के अब जन्माएको आमा बाउ नै छ नि त यो लासको त होइन, आमा बाउ नै भएको मान्छे हो, दाजुभाइ होला, दिदीबहिनी होला, सबै सबै भएको मान्छे हो नि त। आखिर अहिले आएर यहाँ बेवारिसे लास भनेर कति दिनसम्म कति महिनासम्म कुहिएर अहिले उहाँ विनय भाइले चाहिँ ल्याएर चाहिँ दाह संस्कार गर्दै हुनुहुन्छ भनेपछि त्यो भित्र भोलि हाम्रो पनि त्यो नहोला भन्न सकिन्न, सकिन्छ र सकिन्न नि, मृत्युको ठेगानै हुन्न, कहाँ गएर के हुन्छ भन्ने थाहा हुँदैन।
मृत्युको ठेगानै छैन दिदी।
त्यही भएर मेरो दिन पनि त्यस्तै होला नहोला भन्न सकिन्न भनेर मलाई उ भयो।
हुन्छ, यहाँहरूलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
म एउटा अन्तिममा चाहिँ दिदी भन्न मन लाग्यो, सुन्नु न। भुन्टी सिरियल त चर्चित सिरियल होइन, सिरियल भने पार्ट पार्ट हुन्छ नि होइन सर, एक भाग एक भाग एक भाग गरेर कथावस्तु त्यही होला। तर एउटा भुन्टी सिरियलका सम्पूर्ण कलाकारले आज दिदीलाई साँची राखेर, दिदी यहीँ हुनुहुन्छ, भुन्टीको
दिदी
चर्चित कलाकार दिदी होइन, जमुना दिदी।
जमुना दिदी,
म चाहिँ के भन्न चाहन्छु भनेदेखि यो पक्कै पनि भुन्टी सिरियलका सबैले हेर्नुहुन्छ होला, त्यहाँको मेन व्यक्ति, त्यहाँको प्रोड्युसर डाइरेक्टर साहबहरूले पनि हेर्नुहुन्छ होला, र अरू अरू सिरियलकाले पनि हेरे हुन्छ कि। तर भुन्टी सिरियलमा चाहिँ आज दिदी यहाँ मलाई शानका साथ, आज मलाई गर्व साथ एकदम ठुलो चाहिँ गर्व लागेको छ। दिदी जस्तो कलाकार पनि यहाँ व्यवहारिक कोही नभएका भनेर गनाएर फालिदिएका फोहोरी भनेर चाहिँ नि व्यवस्था गरिएकाको वास्ता गरेर मलाई आइदिनु भएको छ, त्यो हाम्रो लागि ठुलो कुरा हो। र मैले चाहिँ के भन्न चाहन्छु, भुन्टी सिरियलको एउटा सिरियलमा चाहिँ बेवारिसीको कथा होस्, जोड्न मिल्छ दिदी, कथा जहाँबाट जहाँ जोडिदिनु मिल्छ होइन। कलाकारमा हुँदा हुँदा एउटा मान्छेको खुट्टा भाँच्यो भनेदेखि त्यो मान्छेलाई खुट्टा भाँच्या सिन ल्याइदिने, अनि यहाँबाट खस्या जस्तो गरेर खुट्टा भाँच्या, अनि उसको साँच्चीकै खुट्टा भाँच्या हुन्छ नि त, अनि सिन जोडेर त्यो खुट्टा भाँच्या, हात भाँच्या, टाउको फुट्या, झगडा परेर कतातिर स्वास्नीले पिटेर टाउका टुटु उठ्यो भने पनि त्यो कथामा जाडु मिल्छ नि त। अनि व्यवहार किन मिल्दैन?
पक्कै पनि
घृणा गरे हो। अब चाँडै नै भुन्टी सिरियलमा एउटा व्यवहारिसीको कथा आओस्, पशुपतिमा खिच्न आउनुहोस् बरु। मान्छे कसरी म भन्छु नि त, देखा मैले हो नि त, त्यो मनगढन त्यो कोठामा बसेर कहानी लेख्ने होइन क्या, यथार्थ कहानी भोगाएर देखाए मान्छे त म छु होइन।
यता छ
त्यही भएर एउटा आओस्।
ल, यो के गरेर हेरेछ भनेदेखि नै उनीहरूले नगर्न गर्दिनँ भन्न सक्दिनन्, गर्छिन् होला।
कति घन्टा, आधा घन्टाको हुन्छ नि सिरियल,
1 घन्टाको
एक घन्टाको, एक घन्टाको कथा म यहीँ भनिदिन्छु, वान लाइन सुरु भन्ने भनेदेखि एक घन्टा हुन्छ होइन।
होइन यो विषयमा अब धेरै नजाउँ, लाइटले भ्याउँदैन।
हो, त्यही भएर चाहिँ नि त्यो चाहिँ नि गर्नु होला, पक्कै पनि गर्नु होला दिदी, तपाईँले पनि पहल गर्नु होला है दिदी।
म चाहिँ हस् म भनिदिन्छु ल, हस्।